अब यसरी झगडा गर्ने भयो भूपेन्द्रको दाइसँग भुन्टीको रूपमा आएको सुकुमायाले भुन्टीको हक अधिकारको लागि। हो दर्शक, यता भुन्टीको रूपमा भने सुकुमाया आइसकेको छ भुन्टीको हक अधिकार माग्नको लागि। तर यता भुन्टी भने अझै पनि देखाएको छैन। अहिले भुन्टी लापत्ता नै छ र भुन्टी कहाँ र कस्तो अवस्थामा छ भन्ने अब आउने एपिसोडमा देखाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र तल भुन्टी भनेर पनि लेख्नुहोला।
यसरी घरभित्र छिरेर भूपेन्द्रको भाउजू र जेरीलाई दुई चार झापर हानेर र आफ्नो श्रीमान भूपेन्द्रसँग डिभोर्स गरेर र आफूले कानुन अनुसार आफूलाई पाउनुपर्ने सम्पत्ति लिनको लागि आएकी छिन् भुन्टीको भेषमा सुकुमाया। हो दर्शकबिन, तपाईँ हामीले जे सोचेका थियौँ त्यही नै भएको छ भर्खरै गएको भुन्टीको नयाँ भागमा। यता सुकुमाया भने गाउँबाट सहर आइसकेकी छिन् आफ्नो मितिनीज्यू भुन्टीलाई खोज्न र मेरी मितिनी भुन्टीलाई कहाँ, कसरी र कसको कारणले घर छोडेर लापत्ता भएको हो भन्ने सबै कुरा पत्ता लगाउनको लागि सुकुमाया भने भुन्टीको रूपमा आएकी छिन् र भुन्टीको श्रीमान भूपेन्द्रलाई उसकै कुरा गरेर भूपेन्द्रको भने मुख बन्द गरिदिएकी छिन्। भने यता भुन्टी कहाँ र कस्तो अवस्थामा छ भन्ने कुरा अझै देखाएको छैन। तर यता भुन्टीलाई हेप्ने, गाली गर्ने, घरको सबै काम गर्दा पनि दिनमा एक छाक खाना पनि राम्रोसँग नदिने नन्द भूमिकाको भने जीवनमा पनि यस्तै घटना घट्दैछन्। भूमिकाले भने कुकुरले नपाएको दुःख अहिले पाइरहेकी छिन्। यता सासू र जेठी सासूले भने भूमिकालाई दिनरात काम मात्र दलाइरहेका छन्। हो दर्शकबिन, अहिले भूमिका भने कुकुरले नपाएको दुःख पाइरहेको छ। र दर्शकबिन, भुन्टीको नन्द भूमिकाले भुन्टीलाई दिएको दुःख अहिले आफूले भोगिरहेकोमा तपाईँहरू कतिको खुसी हुनुभएको छ तल कमेन्ट बक्समा भन्नुहोला। र बिचारी भुन्टी कहाँ र कस्तो अवस्थामा छ र कहाँ छ भन्ने कुरा अब छिटै देखाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।